नेपाली काँग्रेसको आन्तरिक कमजोरी हटाउने र पार्टीको मूल सिद्धान्तलाई जीवन्त बनाउने उद्देश्यले स्वर्गीय प्रदीप गिरी संस्थानले आइडिया अफ काङ्ग्रेस अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरेको छ। आज राजधानीमा आइडिया अफ काङ्ग्रेस अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरिएको हो। पार्टीको राजनीतिक दिशा, संरचनागत समस्या, निर्णय प्रक्रिया र संगठन सुदृढीकरणका उपायहरूमा केन्द्रित यो छलफलले काङ्ग्रेसलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ। कार्यक्रममा बोल्दै युवा नेता सचिन तिमिल्सिनाले पार्टीले पाएको 28 लाख मतमध्ये औपचारिक सदस्य मात्र 9 लाख रहेको तथ्याङ्क उजागर गर्दै बाँकी मतदाताहरू शुभेच्छुक भएको बताएका छन्। उनीहरूको धारणा सुन्नु आजको मुख्य आवश्यकता भएको उनको भनाइ छ। पार्टीभित्रको संरचनागत समस्या, टिकट वितरणको अस्पष्टता र नेतृत्वको एमालेसँग मिलेर सामाजिक सञ्जाल प्रतिबन्धतर्फको प्रस्तावलाई काँग्रेसको आधारभूत सिद्धान्त विपरीत भएको भन्दै आलोचना गरेका छन्। अर्का युवा नेता कञ्चन झाले मुलुकभरबाट 100 भन्दा बढी युवा डेमोक्रेटहरूको सहभागितामा कार्यक्रम सञ्चालन भएको जानकारी दिएका छन्। डाक्टर, इन्जिनियर, वकिल, सामाजिक अभियन्ता र फिल्मकर्मीहरू जस्ता विभिन्न पेसाका विज्ञहरूले काँग्रेसको मूल विचार, पहिचान र वर्तमान राजनीतिक भूमिकामा खुला बहस गरेको उनको भनाइ छ। यो बहसले पार्टीको पहिचानलाई मजबुत बनाउने झाले बताएका छन्। अन्तर्क्रियाबाट प्राप्त विचार, सुझाव र विश्लेषणलाई संस्थानले सङ्कलन गरी विस्तृत प्रतिवेदन तयार पार्ने र नेपाली काँग्रेसको केन्द्रीय नेतृत्व समक्ष बुझाउने भएको छ। यो प्रतिवेदनले पार्टीको आगामी दिशा निर्देशन, नीतिगत अवलम्बन र संगठन सुधारमा संस्थागत टेवा पुर्याउने विश्वास लिइएको छ। अब क्रममा नेपाली काँग्रेसका युवा नेता द्वय सचिन तिमिल्सिना र कञ्चन झाको यो भनाइ।
हामी चाहिँ पुनः एकचोटि नेपाली काँग्रेसको शुभेच्छुकहरूलाई एक ठाउँमा राखेर शुभेच्छुकहरूले के भन्नुपर्छ, के भन्छन् र हामी भनिरहेछौँ भन्दाखेरि हाम्रो कार्यकर्ता त 9 लाख मात्र हो, त्यो हामीलाई आएको 28 लाख भोट त बाँकी त हाम्रो शुभेच्छुकहरूबाट आएको भोट हो नि त। उहाँहरूको धारणा के छ र उहाँहरूले चाहिँ कसरी अब नेपाली काँग्रेसले आफूलाई अझै उदार बनाउने, हाम्रो चाहिँ स्ट्रक्चरल समस्याहरू जुन छ, हामी टिकट कसरी वितरण गर्छौँ, पार्टीले निर्णयहरू कसरी लिन्छ, कतिवटा निर्णय जस्तै सामाजिक सञ्जाल चाहिँ प्रतिबन्ध गर्ने जुन एमालेसँग मिलेर गरेको निर्णय थियो, यो त हाम्रो आधारभूत सिद्धान्तबाटै टाढिएको निर्णय थियो नि त। नेपाली काँग्रेसले नै वाक स्वतन्त्रता विरुद्ध निर्णय लिएपछि यो पार्टीको औचित्य के रहन्थ्यो? त्यही भएर यो एक्सिडेन्ट थियो, तर यो एक्सिडेन्ट चाहिँ हाम्रो नेतृत्वको बारम्बारको गल्तीले गर्दाखेरि आएको एक्सिडेन्ट हो। र तर अब त्यो भन्दै गर्दाखेरि नेपाली काँग्रेसलाई यो सुविधा छैन कि नेपाली काँग्रेस चाहिँ कुनामा बसेर फेरि यो हेर्दै ठुल्ठुलो हेर्ने सुविधा छैन। हामीतिर चाहिँ अतिवादीहरू छन्। एउटा अतिवादी चाहिँ हाम्रो माग पुरा नभए चुनावै नजाने भन्छ, अर्को अतिवादी छ हामी गुन्डुमै रहन्छौँ, संसद पुनर्स्थापना गर्छौँ, हामी चाहिँ यो चुनाव हामीलाई थाहा छैन भनिरहेको छ। तर चुनावमा नजाने हो भने यो देशमा जुन जुन दुर्घटना हुन्छ त्यसको चाहिँ हामी आकलन गर्न सक्छौँ। त्यो दुर्घटना रोक्नलाई पनि अहिले एउटा मध्यस्थकर्ताको भूमिकामा जुन नेपाली काँग्रेस फेरि पनि आएको छ र विगतमा जस्तै नेपाली काँग्रेसले नै हो यो देशलाई चाहिँ ब्रेक थ्रु दिने होइन। त्यही कारणले गर्दाखेरि हामी पार्टीलाई त्यही डिरेक्सनमा डोर्याउनलाई आजको यो भेला गरेको छौँ, छलफल गर्छौँ र एउटा प्रतिवेदन बनाएर यो केन्द्रीय कमिटीलाई हस्तान्तरण गर्छौँ।
र आजको यो the idea of Congress कार्यक्रममा चाहिँ हामीले मुलुकभरिको लगभग 100 जनाभन्दा बढी डेमोक्रेट्सहरूलाई, जो युवा डेमोक्रेट्सहरू छन्, जो लोकतन्त्रको आत्मामा विश्वास गर्छन् र आफ्नो पहिचान बनाएका छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही लयर छन्, कोही सामाजिक सेवामा आबद्ध छन्, कोही फिल्मकर्मी छन्। सो उहाँहरूलाई चाहिँ एउटा भेला गराएर चाहिँ the idea of Congress के हो त, के हो त खास काँग्रेस, र अहिलेको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ काँग्रेसको भूमिका लोकतन्त्रको एउटा संवाहक भएको कारणले चाहिँ काँग्रेस कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले छलफलमा यो भेला गरेको छौँ र मुलुकभरिका साथी।